Good morning everyone. हाम्रो नेक्स्ट डे स्टार्ट भइसक्यो। डोर खुल्लै रहेछ। Next day start.
ब्याङ्कक आइसक्यो, अब एकछिन ब्याङ्ककमै बस्यो।
अनि भर्खर भर्खर हामी उठ्यौँ, फ्रेस भयौँ।
अब आज भोलि पर्सि फर्किने।
अनि यहाँको भ्यू चाहिँ यस्तो छ।
अब के के देखेर आइयो आइयो त्यहाँ उसमा। यो त अब सिटी जस्तो भयो नि त।
हामी चाहिँ अब ब्रेकफास्टको लागि निस्किँदैछौँ।
नेपाली रेस्टुरेन्ट भेट्यो अरे।
अनि दादाहरू चाहिँ लन्ड्री गर्न जानुभएको थियो नि, त्यहाँ नेपाली रेस्टुरेन्ट भेटेको छ। अब नभनेको पनि हेरौँ न, यहाँ ब्याङ्ककमा नेपाली फुड कस्तो पाउँदो रहेछ, त्यो पनि ट्राई गरौँ।
सानोले किन लगाएको?
हँ?
किन लगाएको?
अनि बोक्नु झ्याउ हुन्छ नि बाहिर यस्तो घाम छ। मलाई अहिले उडाएको नि, अहिले मलाई पोल्दैन, मलाई पोल्छ। हातमा कस्तो झ्याउ हुन्छ। यहाँ ब्याग पनि छ नि त, हजुर जस्तो खाली हात हिँड्न पाएर।
होइन, खाना मेरो पनि छ।
ए अँ, म त मेरो फोन पनि भन्न आँटेको कि त्यो। त्यस्तो छ कुरा। कता? No, thank you. हेर्नुहोस् किन मैले ह्याट लगाएको रहेछु, यस्तो घाम छ यहाँ, यस्तो घाम छ। ठिक्क भयो हजुरलाई।
कस्तै यता र उता गरे क्या।
अलिक शीतल जानु पऱ्यो नि, त्यही भएर ह्याट लगाएको हो मैले। ह्याट फेरि यति उडाउँछ, यति उडाउँछ होइन, यसरी नलाइकन छैन। लास्ट गर्मी छ बाहिर चाहिँ, भित्र चाहिँ त यसरी चिसो हुन्छ।
छैन फेरि लास्ट गर्मी चाहिँ केही छैन फेरि।
अनि लास्ट गर्मी छ नि बेबी। अँ, लास्ट गर्मी छैन रे, जसले चाहिँ अनि खलखली पसिना आएर यहाँ मैले हालिदिएको छु।
मेरो टावलै ल्याउनु पर्छ।
अनि टावेल किनेर पुस्दै हिँडेँ। ल गर्मी छैन सानो?
अहिले चाहिँ भनेको हिजो राति त वाइल्ड गर्मी।
अनि बिस्तारै अब बिहानबाट अब बिस्तारै गर्मी हुँदै जान्छ नि त। क्याप पनि छैन नि बोके। वा हावा यति लाग्छ कि ह्याट जगेर किलकिले लागिहाल्छ।
ठिक्क पऱ्यो।
आफ्नो बुढालाई ठिक्क पऱ्यो भन्छ नि बेबी।
अँ, तिमी बुढालाई चाहिँ भनेनौ?
बुढालाई त जे पनि भन्न पाइन्छ।
बुढालाई चाहिँ ए सरी बुढी। हाम्रो यो ट्रिपमा चाहिँ एउटा नयाँ कुरा आविष्कार भएको छ।
गाना अँ
दुईजनाको डिस्कस पर्ने बित्तिकै जे भए पनि सरी बुढी भन्ने अरे।
जे भए पनि भन्नु ग्याङकै के बुढीहरूले जे भयो भन्यो, केही कुरा काट्यो भने सरी बुढी।
फेरि मेरोमा मात्रै होइन, ग्याङकै।
त्यस्तो खालको छ हाम्रो चाहिँ नयाँ नियम लागु भएको छ, जुन नेपालमा पनि गएर लागु होस्, हामी त्यो अपेक्षा गर्दछौँ।
ल यहाँ चाहिँ एउटा कुरा चाहिँ के रहेछ भन्दा इन्डियन रेस्टुरेन्ट चाहिँ अति नै धेरै रहेछ, अति नै धेरै।
अँ, ब्याङ्ककमा चाहिँ अति धेरै।
ब्याङ्ककमा चाहिँ अति धेरै इन्डियन रेस्टुरेन्ट। हिजो पनि हामीले बेलुका राति गएर बिरयानी खायौँ, मिठो थियो, हैदराबादी बिरयानी।
अँ
अब यहाँ चाहिँ अन्त चाहिँ इन्डियन रेस्टुरेन्ट कहाँ पाइन्छ भनेर खोज्नु पर्थ्यो होला, खोज्नेलाई यहाँ चाहिँ थाई खोज्नुपर्छ कहाँ।
यहाँ चाहिँ थाई खोजिरहनु।
अनि अर्को चाहिँ मसाज लास्टै धेरै, जहाँ त्यही गल्लीमा, यो गल्लीमा हेर्दा त्यसमा 25वटा जति भेटिन्छ यहाँनिर।
हामीले त यत्रो दिन म यहाँ भित्रबाट। अनि कुरा त्यही हो। अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि हामीले यत्रो दिन चाहिँ हामीले कति थाई फुड ट्राई गर्यो, त्यो चाहिँ खिच्न बिर्स्यो होइन। हामीले हिजो मात्र हो बिरयानी थाई फुड त खिच्नै पाइरहेको छैन भने
एउटा खिचेन हौ, अब थाई फुड फेरि खाइहालिन्छ एकचोटि,
फेरि पनि खाइहालिन्छ नि, म देखाउँछु। तर यति धेरै हामीले ब्याङ्कक आएर हिजो मात्र हो बिरयानी खाएको होइन, नत्र जहिले थाई फुड हो।
उतैखेर थाई फुड नत्र
अनि त्यो अलिअलि स्पाइसी भए पनि गुलियो हुने नि त। अनि चाहिँ अब चाहिँ अँ गुलियो हुने, म यस्तो हो, गुलियो मनपर्नेहरूलाई त मनपर्छ।
भिडियो मन नहुँदो रहेछ मलाई चाहिँ त्यस्तो फिल भयो।
हामीले पनि अँ सिधा हो, हामीले पनि खाना चाहिँ कति खाएको, तर म गुलियो मन नपर्ने भएको भएर चाहिँ अब चाहिँ जे खाँदा पनि गुलियो आयो, सेम टेस्ट भइरहेको छ जस्तो फिल भयो मलाई चाहिँ।
उतापट्टि हामी गरौँ त।
हिजो बिरयानी खाएको, तर फेरि हामी अझै खान्छौँ। हिजो हामीले खाएको चाहिँ, हिजो हामीले खाएको उ यहाँ हो।
कोकोनट मनपर्नेहरूको लागि चाहिँ मिठो हुन्छ थाई फुड।
अँ कोक, अँ जे पनि अँ कोको अँ
को होइन, किनभने जेमा नि कोकोनट मिल्क हालिदिन्छन्, करीमा चाहिँ कोकोनट मिल्क हालिदिइहाल्छ रहेछन्। मलाई चाहिँ कोकोनटको बास्ना चाहिँ एकदम मनपर्ने, तर खाँदाखेरि चाहिँ
अँ
खासै त्यस्तो लागेन।
अब एभ्री डे कोकोनट कोकोनट भएपछि त अनि गुलियो भएर अलि त्यस्तो भएको सिधा हो।
साउथ इन्डियामा जस्तो कि साउथ इन्डियामा पनि जतिखेरै कोकोनट हालेको।
अँ त्यस्तो हो कुरा हाम्रो चाहिँ।
त्यस्तै होला गाइज। अब यस्तो छ, रमाइलो भइरहेको छ हामीलाई।
अँ
अब हामी आज चाहिँ सपिङ गर्ने कुरा छ, के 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 किन्ने हुन्छ हेरौँ, के के किनिदिनुहुन्छ बुढीले।
अँ अँ ल बाई, सी you.
भरे लास्टमा Trip त मैले ल्याएँ, सपिङ चाहिँ तपाईँको भन्यो भने सर्लक्क ढाड भाँचिन्छ।
होइन, यो सब ट्रिप सपिङ सब मेरो। बिचरा एयरपोर्टमा भाइलाई एयरपोर्ट छोड्न आएको मान्छेलाई सँग के पैसा बोकेर आइसक्यो र हजुरले?
छैन।
अनि भएको कार्ड पनि यहाँ चल्दैन होइन? अरूले भगवान् भरोसा भन्छन्, हजुरले के भन्नु पर्यो?
हजुर रूढी भरोसा।
Okay bye. ल नेपाली मोमो, I mean momo, Nepali रेस्टुरेन्टमा नेपाली मोमो ब्याङ्ककमा मिठो छ? मिठो, चटनी मिठो।
खाउ न अब।
म चाहिँ घाम भएर यताबाट हिँड्दैछु भने उहाँहरू त हिँड्दै हुनुहुन्छ घाममै। उहाँहरूलाई घामसँग अलिकति पनि डर लाग्दैन, तर मलाई चाहिँ किन किन डर लाग्छ, त्यही भएर म यता छु। हामीले चाहिँ खासमा हामी यहाँ ब्याङ्ककमा 3 दिन बस्नुपर्ने हो। यहीँबाट कता कता जानुपर्ने जाने, एउटै होटलमा बस्ने भन्ने कुरा भएको थियो। खासमा हिजो हामीले लिँदाखेरि एक दिनको मात्र लिएको रहेछौँ, अगाडिको उयो गरेको रहेछौँ। त्यही भएर यो आज र भोलिको लागि फेरि प्याक भइसकेको रहेछ। त्यही भएर हामीले यो होटल चेन्ज गर्नुपर्ने भयो, होटल चेन्ज गर्नुपर्ने भयो। त्यही भएर हामी ठ्याक्कै यसको अपोजिटको होटलमा जाँदैछौँ। कुरो त्यही हो, बुझे भइगयो। Okay bye. हामीले होटल चेन्ज गरिसकेको छौँ। अब यहाँ हामी चेक इन भएर अब हामी चाहिँ गाडी लिएर आउटलेट जाँदैछौँ। आउटलेट गएर हामी 3-4 घन्टा त्यहाँ अब सामान सामान हेर्छौँ होला। आउटलेट जाँदैछौँ। हामी आउटलेट आइसकेका छौँ। हामी अलिअलि सामान पनि लिँदैछौँ, कुट्दैछौँ हामी अहिले आउटलेटमा चाहिँ। अनि कुरो त्यही हो, भित्र छिर्दा चिसो, बाहिर हपाउँ गर्मी भइहाल्छ फेरि।
सुमन दाइहरू कहाँ जानु सब हरायो कालघाटीमा।
त्यस्तो हो नि, हामी सबैजना हराइसकेका छौँ। हामी ठ्याक्कै 4 बजे गेट एमा गाडी। मेरो फेभरेट हो ह्याप्पी।
ह्याप्पी ह्याप्पी.
अँ अलिअलि मात्रै ह्याप्पी, अझै धेरै ह्याप्पी हुन बाँकी।
Okay, bye.
By.
सागो बनाइदिन्छु ल।
ओके,
भनेको हामीले हुन्छ नि के अरे।
हामी अब यहाँ म्याङ्गो स्मुदी खान आँटेको। Thank you. कस्तो छ? मिठो? के? अब हामी जान्छौँ भ्यान्समा।
お客様各位、当アウトレット内は禁煙となっております。 หมดได้ค่ะ
एकचोटि फेरि।
यहाँ चाहिँ फेरि मेरो मात्र छैन नि जुत्ता, हजुरको पनि जुत्ता छ। यहाँ हामी पुरा मेरो जुत्ता र ब्याग भइसकेको छ। Let's go. हामी सामान किनेर फर्किँदैछौँ अब। हेलो, थाइल्यान्डमा आएर कसले खान्छ पानीपुरी? हामीले। ल खानुहोस्, फेरि अर्को प्लेट पनि मगाउनुहोस्। पापडी चाट, पापडी चाट मिठो छ। यस्तो सामानले लड्न खोज्दा त मलाई रमाइलो भइरहेछ। ल हामीले भिडियोग्राफर बनाइसकेका छौँ, राजी गइसक्नु भएको छ। अब हामी रुम होटल आइसकेको छौँ। अनि त्यसपछि अब सामान राखेर, हामी सामान राखेर कहाँ जान्छौँ? हामी सामान राखेर कहाँ जान्छौँ?
अब हामी
खरसाङ जान्छौँ, खरसाङ जान्छौँ। अनि म त बाँकी कुरा देखाएँ। बेबी, अब हामी कहाँ जाँदैछौँ
We are going to Khaosang Road, जुन चाहिँ most happening place of Thailand हो रे है, ब्याङ्ककको at least.
रे?
I don't know about Thailand because Patong was really great as well. तर अब ब्याङ्ककमा गएको चाहिँ मोस्ट ह्यापनिङ प्लेस चाहिँ
इथे इथे इथे।
ब्याङ्ककको चाहिँ मोस्ट ह्यापनिङ प्लेस चाहिँ को ठाउँ चाहिँ हामी जाँदैछौँ। 25 मिनट्स जतिको ड्राइभ रहेछ यहाँबाट।
ड्राइभरै हामीले गाडी लिइसकेको छौँ।
अब चाहिँ हामी त्यहाँ गएपछि देखाउँछौँ नि।
अनि अब देखाउँछौँ के हुन्छ।
ओके,
ओके, हामी जाँदैछौँ। यस्तो
म होइन है उहाँ।
हामी चाहिँ खरसाङ रोड स्टार्ट भइसकेको छ। यस्तो छ जुन।
त्यो खिचिहाल है फेरि।
हेलो गाइज, हामी चाहिँ टुकटुक चढिसकेका छौँ। हेलो गाइज, हामी टुकटुक चढिसकेका छौँ। टुकटुकमा रमाइलो भइरहेछ।
के हावाहरू होला क्या अब त्यही पैसा कमाउनु ठानेर गरेको रहेछ।
ओ
यहाँ मान्छेले भन्दै मलाई त भोलि भन्ने
काठमाडौँ नेक्स्ट विक भने क्या मलाई, मैले नेक्स्ट विक भने क्या।
good morning, good morning, good morning, good morning, good morning.
Good morning, good morning.
मलाई त देखाउँदै देखाउँदैन त।
मलाई पनि देखाएन भाइ।
Good morning.
चित्त दुखो, चित्त दुखो। Good morning.
खापो खा।
सावाडिका।
सावादिका।
खापङ खाप्ची बेसी त आइल्यान्ड
अहिले हामी चाहिँ आयौँ सेन्ट्रल वर्ल्डमा।
गर्मीले खल खल।
खल खल गर्मीले।
गाइस, म चाहिँ लुगा ट्राई गरिरहेको छु। मेरो लुगा ट्राई, मेरो लागि लुगा छानिदिरहेको छु। मन पऱ्यो?
हामी अब यहाँबाट निस्क्यौँ भने जस्तो सोचे जस्तो। अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ सपिङ गर्दा गर्दै। मेरो चाहिँ केएफसी फेभरेट भएको भएर मलाई बाहिरको केएफसी ट्राई गर्नु मन लागेको थियो अनि हामी केएफसी खान आएको छौँ। अनि त्यही हो, राज चाहिँ अर्डर लिन जानुभएको छ, राज दादा पनि। अनि यहाँ आफै चाहिँ केचपहरू आफै लिनुपर्ने रहेछ। अनि यहाँ अनलिमिटेड ड्रिङ्क पनि हुँदो रहेछ। यस्तो छ। हामी चाहिँ सेन्ट्रल वर्ल्डबाट निस्केको छौँ सपिङ गरेर, अनि ट्याक्सीहरू कुद्दै हुनुहुन्छ। यस्तो छ अहिलेको माहौल। लास्ट गर्मी छ, गर्मी छ, गर्मी। मेरो ह्याट गर्मी। अब चाहिँ हामी इन्द्र बजार आइसकेको छौँ। अब हामी इन्द्र बजारमा सपिङ गर्छौँ। अब हामी हटपट खान गइरहेछौँ हाइदिलाको।
बनिरहेको छ जान्छु नि।
त्यही नुडल हालिदिन्छ लास्टमा अनि जान्छ।
वाउ।
के अरे? तिमी?
हामी चाहिँ बिहान जुरुक्क उठेर, कहिले यति छिटो उठेको थिएन बाहिर आएदेखि।
मन्दिर गएको।
हामी मन्दिर हिँडेको, हामी दुईजना मात्रै हिँडेको, अरूहरू कोही उठेर प्याकिङ गर्दै हुनुहुन्छ, कोही चाहिँ रेस्ट गर्दै हुनुहुन्छ, कोही उठ्नु नै भएको छैन। हामी चाहिँ यहाँ आएपछि एउटा मन्दिर पनि हेर्नुपर्छ, हेलो, हेर्नुपर्छ भनेर के हेर्नुपर्छ, मन्दिर हेर्नुपर्छ भनेर जुरुक्क उठेर जाँदैथ्यौँ। टेम्पल अफ गोल्डन बुद्ध होइन, बौद्ध अरे ठाउँको नाम चाहिँ। ब्याङ्ककको बौद्ध जाँदैछौँ हामी, हेरौँ कस्तो हुन्छ। हामी चाहिँ आइसकेको छौँ टेम्पल अफ गोल्डन बुद्ध। अहिले चाहिँ बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि।
हाम्रो बुद्ध।
अब हामी चाहिँ निस्क्यौँ होटलबाट नेपाल एयरपोर्टको लागि, नेपाल जान।
Going back home.
अलिकति एसी बढाउनु भन्नु पऱ्यो, त्यो खुलै भयो।
उयो त घुमाउनु सबैभन्दा सोचिरहेको चाहिँ दुईजनाको छ क्या, एउटा यो मान्छेको, एउटा यो मान्छेको।
के सोचिरहेको?
दार्जिलिङ जाने मान्छे।
एयरपोर्ट आइपुग्यो।
दिल्लीको एयरपोर्ट के
हामी चाहिँ एयरपोर्टभित्र आइसकेको छौँ अनि सबैजना भ्याट रिफन्डको लाइनमा हुनुहुन्छ। हामीले बोर्डिङ पास लिइसकेको छौँ। समुद्र मन्थन चलिरहेको छ। हामी निस्केको, बाई बाई थाइल्यान्ड।
समुद्र मन्थन हो, समुद्र मन्थन।
समुद्र मन्थन। समुद्र मन्थन।
ดึงหน้ากากลงมาหาตัวท่าน Pull down the mask.
Hello, जाँदैछौँ हामी अब काठमाडौँ।
คว่ำ หน้ากาก ให้ปิดปากและ จมูกดิฉันใส่และไว้รอบ ศีรษะ Place the
नेपाल।
रमाइलो भयो।
mask firmly over your nose and mouth and secure it
दिउँसो आएको।
Once again thank you हाम्रो
with the strap. หายใจตามปกติสวมหน้ากากไว้จนกว่า เราจะ แจ้งท่านเลิกใช้ หน้ากากแทนภายในเครื่องบินคืนสู่ สภาพปกติแล้ว Breathe normally until you find that the oxygen is no longer needed.
सुनिसाजीलाई, मेरो प्यारी दिदीलाई अब पुग्ने गरी घुमाइदिनु भयो Thailand.
ท่าน ผู้โดยสาร ที่เดินทางกับ เด็กระวัง สวมหน้ากากออกซิเจนให้ ตัวท่านเอง ก่อน แล้วจึง
अब दिउँसो आएको, राति भइसक्यो फ्लाइट। हामी 5 बजी एयरपोर्ट आएको।
Shopping चाहिँ आज बेलुकासम्म पनि नसकेर हैरान पार्नु भएको छ।
สวมให้เด็กภาย หลัง Adults hold the button on your strap first before helping the children.
त्यही हो, अब पुगेपछि देखाउँछ। Okay, bye Thailand. Okay, bye. खाना आइसकेको छ। खै बेबी, खाना कस्तो छ?
नेपाली नेपाली पाराको छ अब।
नेपाली नेपाली पारेको छ। फर्किँदाखेरि चाहिँ, जाँदाखेरि थाहै थाहै थियो।
थाई त थाई फुडै हो यो।
केक जुन खान्न। फाइनली नेपाल ल्यान्ड भइसक्यौँ हामी। गाइज, हामी यहाँ ल्यान्ड भइसकेका छौँ। लगेज कुरिरहेको छौँ। रातिको 12:30 हुन आँटिसक्यो, 1 बज्न आँटिसक्यो। त्यही हो कुरा, हामी आइसकेको छौँ। अब हामी दुई दुईजना ग्रुप दुईवटा गाडीमा छुट्यौँ आफ्नो गन्तव्यतिर।
म चाहिँ जिस्किनु नहुने।
के हुँदैछ यहाँ?
अलिअलि रमाइलो अब आएपछिको जुन त्यो थकान छ त्यसलाई हामी अब के भन्छ त्यसलाई, बिछाउने होइन, बिछ्याउने काम गर्दैछौँ,
बिछ्याउ।
बिसाउँदैछौँ।
बिसाउँदैछौँ। अब तातो तातो नेपाली खाना, कुखुराको मासु, टमाटर, पोलेको टमाटरको अचार, दाल,
बिछ्याउँदै हुनुहुन्छ दादाले।
आजै खसीको मासु पसल नखोलेर मरेछ।
साग।
गुड मर्निङ गाइज, हामी चाहिँ आइपुग्ने बित्तिकै झ्याप्पै सुत्यौँ। अनि अहिले बिहान उठेर अब माम खान लागेको छौँ। कस्तो भयो त ट्रिप, त्यो भनिदिनु पर्यो।
बबाल बबाल।
बवाल ट्रिप, एन्डिङ पनि बवाल नोटमा हुँदैछ।
मजा आयो? त्यो हो, हेरिदिनु होला,
यता काम
त्यो अचार हेर्नु तर
माया गरिदिनु होला। अब हामी नेपाल आइसकेको छौँ। अब ब्याक टु नर्मल होइन, ब्याक टु रियालिटी पनि यस्तो रियालिटीमा कि अब भोलिदेखि नै काम सुरु छ, काम गर्नु परिहाल्यो।
त्यो खुर्सानी मात्रै हो,
त्यही भएर यस्तै छ जिन्दगानी है। सक्यो
दर्पण छाया।
दर पनि
सक्यो त ट्रिप।
ठिक छ त, फेरि जाने नि।
भोलिदेखि त काममा जानुपर्छ, छुट्टीमा जानुपर्छ।
त्यो पनि एउटा ट्रिपै हो अरे के जिन्दगी पनि होइन, काम पनि ट्रिपै हो, रमाइलो पनि ट्रिपै हो।
पछि
त्यस्तो कुरा। बाई।
Bye bye aunty, bye गरिदेऊ।
bye bye. हाम्रो चारजना साथीहरू चाहिँ आफ्नो घर गइसक्नु भएको छ।
दादा भाउजूहरू चाहिँ हिजो हामी यता आयौँ, उहाँहरू उता गइसक्यो।
उहाँहरूलाई पनि उहाँहरूको तर्फबाट पनि बाई बाई।
Bye bye.
by.